भगवानको। तपाईहरुको मन मस्तिष्कमा पुरुषोत्तम भगवानको पावन कथातिर ध्यान आकर्षण गर्न गइरहेको छु। हिजोको पावन प्रसंगमा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सूतजी महाराजले आनन्द कन्द वृन्दावन चन्द्र भगवान श्याम सुन्दरका परम मंगलमय चरणारविन्दको अनुशीलन गर्दै गर्दै शौनकादि गरेका 88,000 ऋषिहरूलाई भगवानका पुरुषोत्तम भगवानको दिव्य पावन कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। तपाईहरू पनि गदगद भएर सुनिरहनु भएको थियो। प्यार से बोलो जय श्री कृष्ण। हिजोको पावन प्रसंगमा मेधावी ऋषिकी छोरी जसको नाम थियो गुणसुन्दरी, यो प्रसंग तपाईहरू सुनिरहनु भएको थियो। उनले चाहिँ नि विवाह प्राप्त नगरिकन पिताजीको देहावसान भयो यो, अनि उहाँले पिताजीको अन्त्येष्टि पनि गर्नुभयो। यो कुरो तपाईहरू सुनिरहनु भएको थियो। अब यहाँ सूतजी महाराजले प्रश्न गर्नुहुन्छ, बोली भक्तवत्सल भगवानको। ततस्तम सूतजी महाराजले भन्नुहुन्छ, ततस्तम विस्मयाविष्टो प्रपच्छ नारदो मुनि मेधाविद्विजवर्यस्य सुतावृतान्तमद्भुतम्। सूतजी महाराज भन्नुहुन्छ, हे शौनकादि गरेका 88 ऋषि हो, यस्ता प्रकारले भगवान नारायणले बद्रिका आश्रममा नारदजीलाई यसरी मेधावी ऋषिकी छोरी गुणसुन्दरीको दिव्य कथा सुनाउनु भयो। उहाँकी छोरीको दिव्य कथा सुनाइसकेपछि सबैलाई आश्चर्य लाग्यो, भगवानको कथामा कस्तो दम रहेछ महाराज, भगवानको चरित्र कति मिठो रहेछ। अब नारदजी महाराजले प्रश्न गर्नुहुन्छ, मेरो भगवान कि नारद भनेको चान्चुने व्यक्ति होइन। नारम ज्ञानम ददाति नारद, जसले ज्ञान प्रदान गर्छ त्यसको नाम नारद हो। अथवा नार भनेको अज्ञान, अज्ञानलाई समाप्त गरेर जो ज्ञान प्रदान गरिन्छ त्यसको नाम नारद। हामीहरूको ब्रजमा त एउटा मिठो कुरो गर्छ, नारद शब्दको अर्थ के भन्दा के हो त? न रद इति नारद, जसको वचन कहिले रद्दै हुँदैन। जसले नारदजीले जसलाई मन्त्र दिनुभयो त्यसलाई वैकुण्ठको रिजर्भेसन जरुर भयो। नारदो देव दर्शन, सन्त मिल गए त भगवान मिल गए, सन्त मिल्ने त भगवान मिल्नुहुन्छ। त्यस कारणले गरिकन एक अर्को कुरो के छ भने भगवानको मनको नाम हो नारद। भगवानले केही गर्नु छ, प्रभुले केही गर्नु छ भने नारदजीलाई अगाडि सार्नुहुन्छ, त्यो गरेर आऊ, त्यो गरेर आऊ। भगवानले अगाडि सारेपछि नारदजीले आउनु परेन त।
तर हाम्रो कुरो नाम।
सबै त्यस कारणले गरिकन बोलिए भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको। अब यसको नाम नारद, जसको वचन कहिले रद्द हुँदैन, नारद हो देव दर्शन। नारदजी महाराजले प्रश्न गर्नुभयो, हे मुने मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्य पाणिग्रहणमचीकरात्। महाराज, त्यस पछाडि ती कन्या ती बसिन् होला, तिनको भविष्य के भयो गुरुदेव? तिनका दुःख, बाउ पनि मरिन्, आमा मरे, आमा पनि मरिन्, दाजुभाइ कोही पनि थिएन, एक्लै थिइन्। त्यो जङ्गलमा तपस्या गरेर बसेका बाउ पनि गइगए, तिनको जीवन कसरी चलो होला अगाडि महाराज? भगवानले जो चाहनुहुन्छ जीवनमा त्यही हुन्छ। वही है जो राम रची राखा, को कर तर्क बडा भई शाखा। अब नारायण भगवानका आँखाबाट आँसु आए, प्रेमले झल्किए, प्रेमका आँसु आए। हे नारदजी, त्यो अब यसरी बस्दै गइन्, कालो समय बहुत बित्दै गयो, समय बहुत बित्दै गयो, सोच्दै गइन्, उनका दुःखका सागरमा डुबे, संसारै दुःखमय छ। भगवानले संसारलाई बनाउनु भयो र माथि साइनबोर्ड लेखिदिनु भयो, दुःखालयमा शाश्वत। तिमी यो संसारमा सुख खोज्छौ, यहाँ मैले पहिल्यै साइनबोर्ड लेखिदिइसकेको छ, यहाँ सुख नखोज्नु है, सुख त भगवानका चरणमा छन्। मिल्ता है सच्चा सुख केवल गोपाल तुम्हारे चरणों में। भगवानका चरणमा आनन्द छ, ती शान्ति छ। मान्छे संसारमा छोरामा, छोरीमा, स्त्रीमा, पतिमा, धनमा, पदमा, प्रतिष्ठामा आनन्द खोज्छ, त्यहाँ आनन्द र शान्ति मिल्दैन। शान्त र आनन्द भन्ने कुरो त भगवानका श्री चरणमा छन्। मिल्ता है सच्चा सुख केवल गोपाल तुम्हारे चरणों में। आज तिनको पनि हाल त्यस्तै भयो। म पहिला बिहा गर्न पाइनँ भनेर चाहिँ दुखी थिइन्, बाउ मैले गरेँ, अब कोसँग बिहा गर्ने भन्ने कुरो संसारप्रति तिनको लगाव छैन। यो भगवानको माया हो नि त। सबै विरक्त भयो भनेदेखि त यो संसार कसरी चल्छ? सबै भगवानको शरणागति भएर सबै वैकुण्ठ भने नरक को जाने, अनि वैकुण्ठ को जाने? सबै चाहिँ सज्जनै सज्जन भयो भने आर्मीको के काम, पुलिसको के काम, गृह मन्त्रालयको के काम? प्यार से बोलो जय श्री राम।
प्रशासन के कामै छैन।
अब कामै छैन, सबै सज्जनै सज्जन भयो भने म यो पुलिसलाई भत्ता दिएर देशको पैसा किन खतम गर्नु? त्यस कारणले गरिकन यहाँ बदमास पनि चाहिन्छ, सज्जन पनि चाहिन्छ।
अब त्यो बदमासलाई दे घुस्सा दे मुक्का, राम धुलाई हनुमान फुलाई पनि गर्नु पर्यो, कुट्नु पनि पर्यो। त्यस कारणले गरिकन पुलिसको त्यो काम हो, तिनको आफ्नो काम सबै गर्छन्। त्यस कारणले सबैलाई भगवान्ले वैकुण्ठै लिएर जाने भने भगवान्को लीला पनि त चल्दैन नि त। सर्वकर्तुम समर्थोपि, भगवान् समर्थ हुनुहुन्छ, वैकुण्ठ सबैलाई वैकुण्ठ बनाउन सक्नुहुन्छ त्यसले, लेकिन यो लीला विभूतिलाई भगवान्ले चलाउनु पर्नेछ। त्यस कारणले भगवान् एउटा कुरा तिमीहरूसँग अपेक्षा गर्छु, के भने त्यो मेरा शरणमा आऊ, म भगवान्को हुँ भनिदिया, त्यस पछाडि म देखा जाएगा, तिमीहरूलाई वैकुण्ठ पठाउँछु, अरूलाई चाहिँ संसारतिर पठाउँछु भनेर भगवान्ले भन्नु। त्यति हामी भन्न चाहँदैनौँ। त्यस कारणले गरिकन भगवान्ले चाहिँ हो भगवान् के भनेदेखि अकारण करुणा वरुणालय हुनुहुन्छ, सबैलाई भगवान्ले मुक्ति दिन सक्नुहुन्छ, तर संसारको लीला विभूति पनि त चलाउनु पर्यो। नरक को जाने फेरि? नरक जाने नि चाहिँ त्यो ताता तेलमा चाहिँ त्यहाँ उम्लिराखेको छ, तातो तातो तेल खटखट खटखट, त्यहाँ को पस्ने? आरा को माथि चलाउने कोल, अनि त्यो आगामा को पस्ने? अब त्यो एउटा हुन्छ अरे श्रमिक रुखो वृक्ष हुन्छ, त्यो तलवारभन्दा चाहिँ एकदमै लाग्ने हुन्छ। अब त्यहाँ त्यसलाई माथि चढेर को तल माथि गरेर त्यसको शरीर चाहिँ कसले त्यहाँ चाहिँ काट्ने, त्यो कसले दुःख, को चाहिँ जाने त्यहाँ? त्यहाँ पनि त कोही जानुपर्छ, त्यो ताता तेलमा नि त कोही त उम्लिनु पर्यो नि त, नभए त्यो नरक को जान्छ?
पर्यो पर्यो।
यमराजीले त्यति भत्ता खाएर बस्ने ऊ।
यमराजका दूतहरूलाई पनि त काम चाहियो।
त्यस कारणले गरिकन अजामिलको जब कथा सुन्नुभयो, अजामिलको कथा सुनिएको छ नि, त्यो मर्ने बेलामा अजामिलले नारायण भनौँ, नारायण भन्दाखेरि अब भगवान्का पार्षदहरू गएका के अरे यमराजका दूतहरू चाहिँ पहिल्यै गएका थिए। यमराजका दूत को हुन्छन् थाहा छ? यो पद्म पुराणमा लेखेको छ, यमराजका दूत चाहिँ हामी जस्तै मान्छे, यी संसारकै मान्छे हुन्छन् अरे। को हुन्छन्? जन्मियो, फेरि पाप कर्म गरो, फेरि नरक गयो, फेरि जन्मियो, फेरि पाप कर्म गरो, फेरि नरक गयो, फेरि जन्मियो, फेरि पाप कर्म, फेरि त्यो नरक जाने आउने बानी भइसकेको छ कि। अनि यमराजले भन्नुहुन्छ तिमी चाहिँ अब हाम्रो यमराजका दूत बन, तिमी हमेसाका लागि बस। यमराजका दूत यहीँका मान्छे बनाइन्छ। त हेर्नुहोस्, अब त्यसले मर्ने बेलामा भगवान्को नाम लियो नि, लिँदाखेरि अब त्योभन्दा त पहिला त मर्ने बेला, त्योभन्दा पहिला त यमराजका दूत आएका थिए। मर्ने बेलामा भगवान्का नाम लियो, भगवान्का पार्षद आए, पार्षद आएर तिनीहरूलाई चाहिँ दे घुस्सा दे मुक्का, राम धुलाई हनुमान फुलाई कुटेरै भगाए नि त। त्यहाँ जहाँ गएपछि अनि त्यहाँदेखि त गएर त्यहाँ रित्तै आयो भने कुरा नगरमा हाम्रो शरीर सब नसा नसा खुकुला भएका छन् कुटेर, पहेँला कपडा लगाएका थिए, चार हात थिए। हामीहरूलाई नारायण भनेर नारायण कसेर नबनाए बोले तपाईँ पनि डराउनुहुन्छ, बोले यही त मेरा मालिक, तिमीले नारायण कसेर भन्यो भने यहाँ कारखाना बन्द हुन्छ, कसैमाथि आरा चलाउँदैछन्, कसैलाई तेलमा पकाउँदैछन्, ताता तेलमा सब ठन्डा हुन्छ, आरा सारा सब बन्द हुन्छ, नारायण नभन यहाँनिर। हो त बोले, त्यसो भनेदेखि तपाईँ पनि डराउनुहुन्छ, तिनी त मेरा भगवान् हुन्, तिनी मेरा इष्टदेव हुन्। ल तपाईँले मलाई आजदेखि लिस्ट बनाइदिनु पर्यो, कस्तालाई नरकमा ल्याउने कस्तालाई नल्याउने, यो लिस्ट बनाउनु पर्यो नि त। फेरि हामीले कुटाइ खानु त छैन नि रामधुलाई। त्यस कारणले गरिकन कस्तालाई नरकमा ल्याउने कस्तालाई नल्याउने लिस्ट बनाइदिनु पर्यो। लिस्टमा जसको जसको नाम छ तिनलाई ल्याउँछौँ, जो लिस्टमा नभएकालाई यहाँ कुटाइ खानु छैन भनेर छोडिदिन्छ।
ल्याउँछु।
ल लेख भनेर धर्मराजले भन्नु, लिस्टमा लेख, अब कलम डायरी निकाल। धर्मराजले के भन्नु, लिस्ट बनाउनु भयो। त्यो लिस्टमा हामी पर्छौँ कि पर्दैनौँ त्यो ध्यान तपाईँहरूले दिनु होला। जिह्वान भक्ति भगवत गुण नामधेयम यश्चेतश्च न स्मरति तच्चरणारविन्दम हरे कृष्णाय नो नमति अक्षर एकदापि तानानयद्दमसतो अत मृत्यु क्रिस्तियान। ल यो चाहिँ ल्याउने ल्याउने नाम हो नि, यो लिस्टमा जो जो छ त्यो मात्रै ल्याउनु, कस्तालाई ल्याउने? जिह्वान भक्ति भगवत गुण नाम, जो भगवानको कीर्तनमा बोल्दैन, अब कसरी बोल्ने, लाज भयो भनेर चुप लाएर मुख थुनेर बस्छ, त्यसलाई ल्याइहाल्छ। कीर्तन नगर्ने जरुर ल्याउनु। अब लेखा जिह्वान भक्ति भगवत गुण नाम दियो, जो भगवानको चरणमा जाँदैन, जो भगवानको शरणमा जाँदैन तिनलाई लिएर आउनु, जो भगवानको कथा सुन्न जाँदैन तिनलाई लिएर आउनु। सुन्दैछु महाराज, बिस्तारै भन्नुहोस् न, लेख्न हामीहरूको अभ्यास छैन, लेख्दै गयो। अब राम्रो काम गर्नेलाई कहिल्यै नल्याउनु, सत्कर्म गर्नेलाई कहिल्यै नल्याउनु, पुराण सुन्नेलाई कहिल्यै नल्याउनु, कथा सुन्नेलाई कहिल्यै नल्याउनु, बिहानै 4 बजी उठेर ध्यान गर्नेलाई कहिल्यै नल्याउनु, कसलाई अब त्यस जतिलाई सबैलाई लिएर आउनु। अनि उहाँले भन्नुभयो कथामा आउनेलाई नलिएर आउनु, अनि नआउनेलाई चाहिँ ल्याउनु भन्नुभयो। कथामा आएर कुरा गरेर गफ गर्नेलाई निदाउनेलाई चाहिँ के गर्नु भन्नु।
कुरो हो। अब लिस्टमा त्यो छैन नि।
छैन।
अब कथामा आउनेलाई लिएर आउनु भन्नुभयो, ए के अरे कथामा आउनेलाई नरकमा नल्याउनु अब भन्नुभयो।
नल्याउनु भन्नु।
कथामा आउ त्यो किन कथा सुन्छन् भनेर नल्याउनु भयो। अब कथामा त आए, अब उङ्न सुरु गरे, कथामा आए कुरा गर्न सुरु गरे, त्यस्तालाई चाहिँ ल्याउनु कि नल्याउनु? हत्तेरिका तिमीहरूले चोटिलो कुरो गरे पेन्टिङमा राख पछाडि निर्णय गरौँ। अह, पेन्टिङमा राख्ने निर्णय अहिले नै गरिदिनुहोस्। न कथामा आएर उङ्नेलाई ल्याउने कि नल्याउने? के घर अब घरमा ए कथामा त आए बास यस्तो ठाउँ हेरे बास महाराज समाधि लाग्न सुरु गयो, कथा त बिर्सिँदै गयो, त्यस्तालाई चाहिँ के गर्ने? अब कथामा आएर उङ्ने र कुरा गर्नेलाई यसो खुसु कुरा चलिहाल्छ, त्यस्तालाई के गर्नु महाराज?
हो।
पेन्टिङमा नराख्नु निर्णय गरिदिइहाल्नुहोस्। धर्मराजजीले भन्नु ठिकै छ नि त, त्यसो भने कथामा आएर उङ्नेलाई पनि नरकमा नल्याउनु। ए किनभनेदेखि जय श्री कृष्ण त झसङ्ग त हुन्छ।
जय श्री कृष्ण जय भन्छ।
जय श्री कृष्ण। कानमा त शब्द पुग्यो नि। त झसङ्ग भगवान्को नाम त पुग्यो नि त, उङ्नुभन्दा झसङ्ग त भए, अब कानमा भगवान्को नाम त रह्यो नि त। त घरमा उङ्नुभन्दा कथैमा उङ्न मजा नि हो। प्यार से बोलो जय श्री कृष्ण। लेकिन तपाईँहरूले यो नसोच्नु होला पुरा उङ्ने छुट रहँदै रहेछ, जति उङ्गे नि हुन्छ भनेर। अह, अरे जो सोवेगा जो खोवेगा, अरे जो जागेगा अरे सो पावेगा। उङ्नु हुँदैन भगवानको कथामा, उङ्नु हुँदैन। एकदम ध्यान दिएर भगवानको कथा सुन्नु पर्दछ। त्यस कारणले गरिकन अब त महाराज यसरी भगवानको श्री नारदजी महाराज भन्नुहुन्छ, ए बद्रीनारायण भगवान भन्नुहुन्छ, यसरी गर्दा गर्दा तिनको काल समय बित्दै बित्दै गयो, बित्दै गयो, बित्दै गयो, बहुत दुःखले समय बिताइन्। एकाएक खतरनाक ऋषि दुर्वासाको आगमन भयो। प्यार से बोलो जय श्री कृष्ण। मैले अस्ति नै बताएँ पाँचवटा ऋषि खतरनाक हुन्छन्। यी त यस्ता खतरनाक ऋषि हुन् यिनीहरू। यिनीहरूले भगवान्लाई पनि रिस उठ्यो भने भगवान्लाई पनि गडबड गर्छन् कि भगवान्लाई पनि छोड्दैन। हामीहरूको के कुरा गर्ने? त्यसमा पहिलो नम्बर त खतरनाक ऋषि दुर्वासा हुन्।
दुर्वासा।
यस्ता खालका दुर्वासा यी महाराज अब चाहिँ नि अगाडि आउँछ कस्ता खालका हुन्, यी खतरनाक कसरी छन् भने एकाएक तिनी यदृच्छया बने तस्मिन् परम कोपनो मुनि। जे भए पनि सन्त आउनुभयो, सन्त भगवानका भक्त तपाईँका घरमा आउनुभयो भने ती वास्तवमा सबै तीर्थ आए भनेर बुझ्नु। तपाईँले तीर्थ जानु पर्ने कहाँ कहाँ जानु, उहाँ जानु पर्यो, त्यहाँ जानु पर्यो, बद्री जानु पर्यो, केदार जानु पर्यो, दक्षिण भारत जानु पर्यो, कता जानु पर्यो, कहाँ कति पैसा खर्च हुन्छन्, कति दिन बित्छ, कति बिमारी परिन्छ। लेकिन विरक्त महापुरुष भगवानका परम भक्त चाहिँ तपाईँका घरमा आए भने केही कथन सम्पूर्ण तीर्थ चाहिँ मेरै घरमा आए भनेर बुझ्नु। किनभने भगवानका श्री चरणमा पद्मपुराणमा लेखेको छ, न हेमानि तीर्थानि न देवा ऋच्छिला मया ते पुनन्तिरुकालेन दर्शनादेव साधव। भगवानका श्री चरणमा 3.5 करोड तीर्थ हुन्छ। अब बुझ्नुहोस्, 3.5 करोड एउटा तीर्थ जाँदा कति कहाँ कहाँ कति धक्का मुक्का खाइन्छ, कति चाहिँ दुःख हुन्छ, कष्ट हुन्छ। लेकिन कोही महापुरुष जो वेदज्ञ महापुरुष भगवानका परम भक्त सन्त तपाईँका घरमा कुलचेप तपाईँको घर भने तपाईँको घर चाहिँ महातीर्थ भयो। यस्ता महापुरुषलाई जङ्गम तीर्थ भनेको छ। या एउटा थावर तीर्थ हुन्छ, एउटा जङ्गम तीर्थ हुन्छ। अरे मुद मङ्गलमय सन्त समाजु, अरे जिमी जङ्गम सदा तीर्थ राजु, यी चल्दा फिर्ता तीर्थ हुन्। यस्ता महापुरुष जसका घरमा पुग्नुहुन्छ त्यसको घर परम पवित्र हुन्छ। त्यस्ता घरमा महापुरुषको चरण पुग्यो भने त्यो घर पनि तीर्थ हुन्छ, तपाईँको जीवन तीर्थ हुन्छ, तपाईँको त्यो समय तीर्थ हुन्छ, तपाईँको भावना तीर्थ हुन्छ, तपाईँका छोराछोरी सब तीर्थमा स्नान गरे जत्तिकै हुन्छ। सन्त तपाईँका घरमा जानुभयो भने त्यस्तो महिमा छ। त्यस कारणले गर्दा त्यस्ता सन्त महापुरुष घरमा आउनुभयो। अब सन्त महापुरुष पनि भगवानको कृपा नभई आउँदैनन् त्यस्ता सन्त। जसमाथि भगवानको कृपा हुन्छ त्यस्ता मात्रै त्यस्ता सन्त त्यसैका घरमा जानुहुन्छ, घरलाई पावन बनाइदिनुहुन्छ। जसका घरमा भगवानको चर्चा हुन्छ, जसको घरमा परमात्माको चर्चा हुन्छ, त्यस्ता घरमा प्राय सन्तको आगमन हुन्छ। त्यस्ता साक्षात यिनी परम रिसाहा सन्त। ऋषिलाई ऋषि किन रिसाउँथे अरे कि छिटो, त्यस कारण ऋषि भन्यो। पर यिनीहरूको रिस चाहिँ के भने धेरै दिन रहँदैन, कृपा पनि गरिहाल्छ। संसारीको रिस चाहिँ धेरै बेर रहन्छ, भगवान्का भक्त रिस त उनीहरूलाई नै उठ्छ, परन्तु एकछिनमा समाप्त भइहाल्छ, कृपा गरिहाल्छन्। त्यस कारणले गरिकन यदि यस्ता ऋषि महापुरुषहरू हुनुहुन्थ्यो। अब शिवजी जस्तै एकपल्ट के भने यिनै साक्षात् खतरनाक ऋषि दुर्वासा हुन्। तज्जनन्या यहाँ भन्नुहुन्छ साक्षात् भगवान श्याम सुन्दर हे पाण्डव हो, यो तज्जनन्या राजेन्द्र शैशवेति प्रसादित त्रिदर्शाकर्षिणी विद्या ददौ अस्यै सुपूजिता। एकपल्ट के हो भने तिम्री आमालाई कुन्तीलाई एउटा त्रिदशा आकर्षणी विद्या यिनले प्रदान गरेको थियो ऋषिले, दुर्वासा ऋषि।
दुर्वासा
त्यो त्रिदशा आकर्षणी विद्या भनेको के? त्यो मन्त्र पढ्यो भने त्यो विद्या पनि देवताहरू खटाखटा हुन्थे र त्यही आइहाल्थे।
जुन देवतालाई सम्झियो आइहाल्छ।
यिनले चाहिँ सूर्य हो कि होइन भनेर उनले परीक्षा गर्ने भइछिन्, हो कि होइन महात्माले त दिँदो देवता कसरी आउँछन् होला र बोलाउनु यसो परीक्षा गरे त्यो सूर्यनारायण आउनुभयो।
हो।
सूर्यनारायण आइसकेपछि सूर्यनारायणले भने मलाई किन बोलायो, होइन परीक्षा गर्नका लागि हो कि होइन भने मैले गरेको थिएँ त, म आएको व्यर्थ हुँदैन, त्यस कारणले अब मबाट तिम्रो एउटा सन्तान जन्मिन्छ। अब बिहे गरेको थिएन, त्यस कारणले गरिकन उनलाई डर लाग्यो। पछाडि कर्ण जन्मे, काहीँ काहीँ लेखेको छ कानबाट उत्पत्ति भएको उनीहरूलाई कर्ण नाम पनि रह्यो भन्ने भनेको छ। जो संसारमा अलग अलग कथा छन्, जे भए पनि त्यो उनलाई लोक लज्जा लाग्यो र उनले खोलामा बगाइन्। पछाडि माझीले उनको रक्षा गर्यो। बोलिए भक्तवत्सल भगवानको। अब एकपल्ट भगवान भन्नुहुन्छ यस्ता खतरनाक महात्मा हुन्। अब एक दिन दुर्वासा भगवान कहाँ पुग्नु भएछ, ल तिमीहरूले अब उहाँले भगवानको सेवा, तिमीहरू मेरो सेवा, म तिमीहरूको गुरु हुँ, मेरो सेवा गर्नुपर्छ दुर्वासाले। ल सेवा गर्नका लागि भगवान तत्पर हुनुभयो। महाराज के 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 सेवा गर्नु, मलाई तिमीहरू गोरुलाई त बहुत गाडामा लगाएको छ। पहिला पहिला गोरु गाडा हुन्थ्यो नि, सामान बोक्थे नि, मान्छेलाई पनि बोक्थे। पहिला बिहे चाहिँ गोरु गाडामै चढेर गर्थे पहिला पहिला, मधेसमा होइन र। अब त्यो महाराज अब मलाई पनि बोकेर हिँड। दुर्वासाले भन्नुभयो गोरु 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 तिमीहरू लक्ष्मी एकातिर तान, तिमी एकातिर तान। भगवान्ले भन्नुभयो, भगवान्लाई एकातिर लाउनुभयो, रुक्मिणीलाई एकातिर लाउनुभयो, अब मलाई बोक गोरु गाडा तान।
हो।
लक्ष्मीजीले महाराज त्यस्तो भारी त्यस्तो गोरु गाडा कहिले ताने? अब लक्ष्मीजीले भन्नुभयो कस्ताका पै ब्राह्मणका घरमा त किन जान्थे र। अब लक्ष्मीजीलाई रिस उठ्दै गयो। बोली भक्तवत्सल भगवानको। अब रिस उठ्दै गयो, लक्ष्मीजीलाई तान्दा तान्दा यति प्यास लागेछ, यति प्यास लागेछ, भगवान्सँग प्रार्थना गर्नु, प्रभु मलाई चाहिँ पानी प्यास लाग्यो नि त भन्दाखेरि भगवान्ले के गर्नु भने आफ्ना बुढी औँलाले पृथ्वीलाई धक्का दिनुभयो, तलकी त्यो भगवती नाम गरेकी गङ्गा भगवान्ले प्रकट गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको। प्रकट भएर लक्ष्मीजीका रुक्मिणीका आ गरेका बेला त्यसको छारै मुखभित्र पस्यो। यो दृश्य चाहिँ नि खतरनाक ऋषि दुर्वासाले देखे। तिमीहरूले चाहिँ नि के अरे श्रीमतीलाई खुसी पार्नका लागि मेरो सेवामा गडबड गर्यौ, म के अरे अहिले मेरो सेवा गर्नुपर्ने कि श्रीमतीको सेवा गर्यौ तिमीले, म तिमीहरूलाई श्राप दिन्छु भन्नुभयो। खतरनाक भगवान्लाई पनि छोडेन, तिमीहरू दुईजनाको वियोग होस् भने।
छोडेन वियोग
अनि त्यो दुर्वासाले खाएको खिर थियो नि त, यो शरीरभर लगायो गुरुको प्रसादमा।
हो।
अब भगवान्ले लाउनु सबै जग्गा लगायो, भगवान्ले उनले खाएको खिर सबै जग्गा प्रसाद गुरुको प्रसाद लगायो। भगवान्ले आफ्नो चरणमा चाहिँ लाउनु भएन चाहिँ पैतालामा, नै मेरो प्रसाद लगाइनु त्यहाँ तिमीलाई त्यहाँ खतरनाक छ, तिमीलाई चाहिँ नि ब्याधाले त्यहाँ बाण हाल्छ।
पैतालामा छ,
प्यार से बोलो जय श्री कृष्ण।
त्यो चाहिएको पनि थियो नि,
बोले अब यस्ता यस्ता कथा महाराज, यस्ता खतरनाक महाराज ये ऋषि।
चाहिएको
बोलिए भक्तवत्सल भगवानको। अबमा यति भइसकेपछि त आनितवान भोगवती अहो श्रीकृष्ण तेनन्त्यं वल्लभा रुक्मिणी सदा यद भवान मम गेय प्रेम प्लुत परिप्लुता। रुक्मिणीको चाहिँ यहाँ प्रेममा भएर श्रीमतीको सेवा गर्यौ, मेरो चाहिँ अनादर गर्यौ भनेर खतरनाक ऋषिले भगवान्लाई त्यस्तो गोडा गाडी गोडा पनि कुदाउन लाउनु भयो।
हो।
अनि त्यहाँदेखि त्यो वियोग हुने श्राप अलग दिनुभयो, धन्न लाउनु भयो, गोडामा बाण हुने अलग श्राप अलग दिनुभयो।
जुठो खिर, जुठो खिर पनि दल्न लाउनु भएछ
अब हेर्नु त भगवान्लाई पनि छोड्दा यी खतरनाक त कसैलाई छोड्दा रहेछ। बोलिए भक्तवत्सल भगवानको। एक साक्षात रुद्र अंशबाट प्रकट भएका यी दुर्वासा ऋषि तपोमूर्ति थिए। कहीँबाट स्नान गरेर जटा बडा बडा जटा थिए, जटाधारी महात्मा स्नान गरेको थियो, त्यो जटामा चाहिँ पानी पानी थियो कि। अब तिनलाई देखेर कुमारी चाहिँ अत्यन्त उठिन्, उनका चरणमा साष्टाङ्ग गरिन्, दण्डवत गरिन्, पाद्य अर्घ्य आचमनले स्नान गराइसकेपछि मेधावी ऋषिकी छोरी।
मेधा।
अब यति भइसक्यो उनको स्नान गराए, उनलाई चाहिँ उनले चाहिँ बहुत ठुलो स्वागत गरिन्।
पाद्य अर्घ आचमनले चाहिँ गराइन्। गराइसकेपछि त फुलमाला लगाइन्, आरती गरिन्। अब गरिसकेपछि महात्माको चाहिँ आरती गरेर प्रसाद वितरण गरिन्। प्रमुदित प्रसन्न भइन्। उनले भनिन्, तपाईँहरूले पनि भन्ने, नमो नमस्ते तु महाभाग अत्रिगोत्र दिवाकर
अत्रिगोत्र दिवाकर
कुतोधिगमनं साधो
कुतोधिगमनं
दुर्भागाय ममाश्रमे।
दुर्भागाय ममाश्रमे।
महाराज, आज म जस्ती अपराधीका घरमा हजुरले कताबाट पाउ कष्ट गर्नुभयो, किनभने हजुरहरूका चरणारविन्दमा त सारा तीर्थ निवास गरेको हुन्छ। हजुर जस्ता सन्तहरूका पछाडि त भगवान पनि घुम्नुहुन्छ। आज मेरो जीवन धन्य भयो, मेरो त्योमा मेरो क्षण पवित्र भयो। किनभनेदेखि सन्त दर्शन र भगवानको कथा चाहिँ संसारमा मिल्दैन अरे। अद्य मे सफलम पुण्यम अद्य मे सफलो भव। आज मेरा दृष्टि पवित्र भए, जीवन पावन भयो। कताबाट चाहिँ आज हजुर पाल्नुभयो भने यसरी भन्दाखेरि दुर्वासाजीले भन्नुभयो, म चाहिँ हे म कैलाशबाट यता आइरहेको थिएँ, अब स्नान गरेँ, अब बद्रीका आश्रममा जाने मेरो इच्छा छ। तिमीलाई मैले दर्शन, तिम्रो दर्शनै गरेँ, तिमीलाई मैले दर्शन गर्न पाएँ। तिमी मेरी मित कि मेरी साथीकी छोरी अरे, साथीकी छोरी अरे कि मेधावी दुर्वासा ऋषि र मेधावी ऋषि साथी साथी रहेछ। अब आज बालिकाले भनिन्, हे महाराज, मेरो अब शोक सागर समाप्त हुन आँट्यो। तपाईँ जस्ता सन्तको दर्शन गरेपछि त मेरो शोक कहाँबाट रहन्छ र? तपाईँ म जान्नुहोस्, तपाईँ सबैलाई थाहा, तपाईँ जस्ता महापुरुषलाई थाहा छ मलाई के को कष्ट छ भनेर। हजुरलाई सबै थाहा छ, हजुरलाई सबै विदित छ। त्यस कारणले गरिकन मेरी माता छैन, मेरा पिता छैनन्, मेरा कोही छैनन्, म यो सुख सागरमा डुबिराखेको छु, मलाई सबै दिशा शून्य शून्य छ। हे भगवान्, म अब मेरो बिहा पनि भएको छैन, मेरो कल्याण कसरी हुन्छ? हजुरले एउटा कुरो के छ भने, कुनै सन्त महात्मा तपाईँका घरमा आउनुभयो भने, महात्मा आउनुभयो भने त संसारका कुरा नसुनाउनु अरे। मेरी बुहारी यस्तै छ, मेरो छोरो यस्तो छ, मेरा बुढा यस्ता छन्, मेरो यस्तो त्यस्तो नसुनाउनु अरे। महात्मासँग एउटै प्रश्न गर्नुहोस्, छेमा केही नान्छ, मेरो कल्याण कसरी हुन्छ? त त्यो त भाग्यवानलाई कसै कसैलाई मात्रै आउँछ, न संसारकै कुरा सुनाउँछन् महाराज। तातो न छारो त्यो न त्यसले के महात्मा एकातिर हिँड्ने, तिनीहरूले सुनाएर के गर्नु र? महात्माहरूसँग एउटै प्रश्न गर्ने, मेरो कल्याण कसरी हुन्छ भनेर ती सन्तले उपाय बताउँछन्। अब त्यो बुद्धि यिनलाई कसले दिने र? मेरो बिहे भएको छैन, बिहे कसरी हुन्छ मेरो, यस्ता कुरा पनि गर्दैछन्। तब महाराज म त मर्न आँटेँ, महाराज म त मर्छु, अब मेरो कल्याण गर्नुहोस् भनेर यसरी भनिसकेपछि, हेर तिमी चिन्ता नगर, तिमी नमर, तिमीलाई किनभने सन्तलाई र सन्तका अगाडि र भगवानका अगाडि जसको जस्तो भावना छ त्यस्तो भावना चाहिँ त्यहाँ प्रस्तुत भयो भने सन्तले र भगवानले त्यो पुरा गरेर छोड्नुहुन्छ। प्यार से बोलो जय श्री। अब उनले भने, ए तिमी चिन्ता नगर देवी, तिमीलाई चाहिँ म बताउने छु। अब यहाँभन्दा अलिक दिन पछाडि पुरुषोत्तम मास आउनेछ। पुरुषोत्तम मास आउँछ। पुरुषोत्तम मासको तिमीलाई महिमा बताउँछु। त्यो पुरुषोत्तमको चाहिँ ठुलो महिमा छ। त्यसमा स्नान गर्नुपर्छ, दान गर्नुपर्छ, ब्राह्मण भोजन गराउनुपर्छ, त्यो ठुलो महिमा छ। कार्तिक मास 12 महिनाभन्दा सर्वश्रेष्ठ महिना हो। यसरी बता, तिमीले त्यो चाहिँ मासको चाहिँ व्रत गर्यौ, त्यसको जसरी शास्त्रमा दियो बाल्नु पर्दछ, अखण्ड दियो बाल्ने, ब्राह्मण सन्त महापुरुषलाई चाहिँ भोजन गराउने, ध्यान गर्ने, पूजा गर्ने, पाठ गर्ने, व्रत गर्ने, तीर्थ गर्ने, नियम गर्ने, एक मिनट पनि चाहिँ नि त्यसलाई खेर नफाल्ने। किन श्वास श्वास पर कृष्ण भज, वृथा श्वास जानी खोइ, नजाने यस श्वास कि आवन हो कि न हो। क्षण क्षणमा भगवानको चिन्तन गरिरहने। यो किन यो श्वास त फेरि आउँछ कि आउँदैन कसलाई थाहा छ। यस कारणले गरिकन त्यसमा पनि यो पुरुषोत्तममा त्यसरी भगवत चिन्तनमा मस्त भयो भने त्यसको त महिमा कति हो कति। अब उनले भनिन्, हे भगवान, तपाईँले महाराज तपाईँले भन्नुभयो कि यो पुरुषोत्तम मासको चाहिँ ठुलो महिमा बताउनु हो। संसारमा त माघ महिना छन्, कार्तिक महिना छन्, तिनको चाहिँ महिमा नबताएरै पुरुषोत्तमको चाहिँ महिना कहाँबाट आयो मलिलो मासको? बुद्धि खराब भएको भनेको त्यही हो। विनाशकाले विपरीत बुद्धि, जसको चाहिँ जीवनमा क्षणमा विनाश हुनु छ, सत्यनाश हुनु छ, त्यसको बुद्धि नै सुइठाउँछ अरे, बुद्धि बिग्रिहाल्छ अरे। अब यसको चाहिँ सूर्य सङ्क्रान्ति नभएको दुईटा औँसी पर्ने यस्तो चाहिँ महिना, जसलाई मल मास भन्छन्, त्यस्तामा चाहिँ गरेको पुण्य के हुन्छ र अनेक प्रकारको कुतर्क गर्न सुरु गरे। अब यतातिर के उनले सोचे, हे भगवान, अब खतरनाक रिस त उठ्यो, साह्रै रिस उठ्यो मलमास पुरुषोत्तम भगवानको अपमान गरेको हुनाले। उनले सोचे त मेरो एउटा मितकी छोरी हुन्, त्यसै कोमल छिन्, अब मितकी छोरी हुन्, यिनलाई मैले श्राप दिएँ भने त सहन सक्दिनँ, यिनको त यहीँ भस्म भइहाल्छ। उनले त्यो आफ्नो शोकलाई उनले पिए के भित्रै समन गरे। अनि गरिसकेपछि उनले भने, तिमीले भगवान पुरुषोत्तमको ठुलो अपमान गर्यौ, जसले जस्तो कर्म गर्यो त्यसले त्यस्तो फल मिल्छ, त्यस कारणले गरिकन अब म त जान्छु, तर तिम्रो यसको फल चाहिँ तिमीले भोग्नुपर्छ भनेर महात्माले श्राप त दिनु भएन। त्यो अब तिमीले जस्तो कर्म गर्यौ त्यस्तो फल त भोग्नुपर्छ, मैले त्यसको अन्यथा गर्न सक्नु, तिमीलाई म श्राप पनि दिन्न, तिमीले गडबड गर्यौ। स्वस्ति यस्तो कमिष्यामि मास्तु तो कालत्यो मम, अब मेरो समय खेर नफाल भन्ने कुरो उनले यीसँग बसेर समय बर्बाद हुने रहेछ, यिनले त यस्तो पो कुरा गरे भनेर महात्मा त्यहाँबाट प्रस्थान गर्नुभयो। अब श्री कृष्ण उवाच इत्युदीर्घमासु तापसा तापसो मुनि तक्षणं निष्प्रभासाभूत पुरुषोत्तम हेलया। पुरुषोत्तम भगवानको अपहेलना गरेको हुनाले, पुरुषोत्तम भगवानको अपहेलना गरेको हुनाले तुरुन्तै ऊ निष्प्रभावित भइहाल्यो, उनका शरीरबाट तेजै समाप्त भयो। महापुरुषको अपहेलना, भगवानको अपचार, भागवतको अपचार, महापुरुषको अपचार भयो, अपराध भयो, उनका शरीरबाट तेज समाप्त भयो। किन भनेदेखि मान्छेले जब गल्ती गर्छ नि, गल्ती गरेका बेलामा गल्ती सम्झिँदैन अरे। मैले गल्ती गरेँ भने सम्झिन्छ, त्यो त देवता भइहाल्यो नि। गल्ती पनि गर्ने अनि मै राम्रो हुँ भन्ने त्यो चाहिँ दानव हुन अरे। प्यार से बोलो जय श्री कृष्ण। अब त महाराज उनले अब त्यति भइसक्यो, विमृश्य सुचिरम कालम तत्काल फलदम शिवम आराधयामि देवेशम तपसा पार्वती पतिम। उनले सोचिन् अब म के गरौँ त, महात्माहरूले मैले सही भनेको थियो, मलबासको मैले निन्दा गरेँ, हुन त त्यो ठिकै गरेँ होला, यस्ता कुतर्क पनि गर्दछिन्, सुनेको पनि थिएन, जानेको पनि थिएन। महात्मा रिसाएर हिँडे। अब म भोलेनाथ भगवान शङ्करको चाहिँ तपस्या गर्दछु। बोलिए भक्तवत्सल भगवानको। अब पार्वतीका पति यसै तपस्या गर्नका लागि सुरु गरिन्। एकदम तपस्यामा मस्त रहिन्। तपस्यामा मस्त रहिसकेपछि उनले अब सोचिन्, अब मेरो यसैबाट केही उपाय होला। असलमा के छ भनेदेखि मान्छेले जीवनमा जस्तो कर्म गरेको छ त्यस्तो फल जरुर भोग्दछ। यो कर्म, यसलाई मृत्युलोक भनिन्छ, यसलाई कर्मलोक भनेर भनिन्छ। स्वर्ग इत्यादि लोक त के छ भने त्यो भोगभूमि हो। यहाँ जस्तो गरेको छ त्यहाँ त्यस्तो फल भोग्नुपर्ने त्यो लोक हो। उहाँ कर्म हुँदैन, कर्म भने यहीँ हुन्छ। कर्म जस्तो गरो त्यस्तै फल हुन्छ। यहाँ तपाईँले यहाँ घरमा बसेर खेतीपाती लाउँदा हुन्छ कि खेतमा जानुपर्छ? खेतमा गयो भने घरमा बसेर खाइन्छ। यो भनेको कर्मभूमि हो। वैकुण्ठ उहाँ चाहिँ के अरे स्वर्गमा उहाँ कहीँ गएर कर्म गरेर त्यहाँ चाहिँ मेरो आत्मा कल्याण गर्न पाइँदैन। आत्मा कल्याण गर्ने ठाउँ यही हो। त्यस कारणले गरिकन आज त्यसमा ती चाहिँ उसमा चिन्तनमा मस्त रहिन्। भगवानको कति बज्यो अहिले?
2 बज्यो।
ठ्याक्कै 2 बज्यो। अब त्यसै अब हाम्रो अब यसरी समय बहुत छ, तपाईँहरूले टाढा टाढा नै आउनुभएको छ। समय चाहिँ नि अब हामीहरूको थोरै पनि छ। आजलाई यति नै। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, राजा रामचन्द्र भगवानको, सत्य सनातन वैदिक धर्मको, श्रीमन्नारायण नारायण श्री हरि नारायण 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 श्री हरि नारायण बद्री नारायण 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 बद्री
खेल्दै अरे।
भजमन नारायण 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 भजमन नारायण। श्री लक्ष्मी नारायण भगवानको। पुरुषोत्तम।
नाचेको।
रामकै भजन गाउन, रामकै गुणगान गाउन, रामकै भजन गाउन, रामकै भजन गाउन, राम राम भनेर रामसँगै जाउँ।
राम भजन गाउन रामकै गुण।
भजन गाउन, रामसँगै।
जसले